म चाहिँ 9-10 मा पढ्दाखेरि केटी साथी हुन्, जो हाम्रो एउटा मिल्ने साथी नै हुन्। तिनलाई एक्कासी मैले देखेँ, कुराकानी गरेँ। अनि उमेर पनि लगभग 27-28 वर्ष भइसकेको थियो होइन। मैले सोधेँ, बिहे कहिले गर्छौ त, उमेर भयो त भनेर भने क्या मैले। अनि उनले भन्यो, बिहे गर्ने हो, हेर अब केटा अलिकति पाउनु पऱ्यो, राम्रै केटा पाएपछि बिहे गर्नु पर्ला नि होइन। अहिलेसम्म पनि केटा हेर्न आएको छैनन् त, कोही केटा छैनन्, छन् त छन्, अब लन्जु फन्जुलाई हेरेर के गर्नु, अलिकति हाई लेभल हाई प्रोफाइलको पाए त गर्ने हो। अब मैले भने कस्तो खालको केटा हो त्यस्तो हाई लेभलको हाई प्रोफाइलको केटा कस्तो हो र भनेर मैले सोधेँ। पढाइ यसो डिग्री कम्प्लिट गरेको होस्, अब म पनि अब ब्याचलर कम्प्लिट डिग्री गर्न लागेको मान्छे, अब डिग्री कम्प्लिट गरेको होस्, त्यसै माथि पनि अलिकति भिजनवाला होस्, भोलिका दिनमा मलाई सिकाउने खालको होस्, मैले सिकाउनु नपरोस्, उसले सिकाउनेवाला होस्, अनि फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति लेभलकै होस्, फ्यामिली ब्याकग्राउन्डवाला होस् होइन, तर केटा पनि राम्रो होस्, ह्यान्डसम होस् भन्ने उनको डिमान्ड चाहिँ एकदम हाई लेभलको थियो होइन। त्यसैको लगभग 2 वर्षपछि उनको फेसबुकमा मैले उनलाई हस्पिटलमा एडमिट गरेको देखेँ। देखेपछि चाहिँ मैले त्यहीँ एउटा साथीसँग सोधेँ, के भएको यार उनको बिहे पनि ढिलो गरिन्, के भयो फेरि हस्पिटल भर्ना बछिन् भनेर सोधेँ मैले। अनि चाहिँ साथीले भन्यो, बुढोले कुटेर चाहिँ हस्पिटल भर्ना भएको अरे, आँखामा चोट लागेको छ, एकदम सिरियस हुने गरी कुट्यो अरे बुढोले भनेर भन्यो साथीले। मलाई त्यो कुरा याद आएको उसको। उनले भन्थिन् हाई लेभलको हाई प्रोफाइलको वेल एजुकेटेड भन्ने उनको डिमान्ड थियो क्या। त्यो डिमान्ड हेरेर चाहिँ सायद कुरा भयो होला जस्तो पनि लाग्छ मलाई। यो एउटा मैले कुरामा कुरा आएर मात्रै कुरा गरेको। अहिलेको जेनेरेसनमा हामीहरू त्यस्तै लेभलको हेर्छौँ क्या, हाई लेभलको हाई प्रोफाइलको मान्छेहरू चाहियो। हामी हेर्दैनौँ उसको विचार कस्तो छ, उसको व्यवहार कस्तो छ, ऊ कुन खानदानबाट आएको, हामी त्यो हेर्दैनौँ। फेरि हेर्छौँ त बस ह्यान्डसम चाहियो, राम्रोवाला चाहियो, अमेरिका जानेवाला चाहियोस्, अस्ट्रेलिया जानेवाला चाहियोस्। त्यही भएर सबै अब दिदीबहिनीहरूलाई सबैलाई पनि म के भन्न चाहन्छु त, राम्रो चक्करमा नपर्नुहोस्। सबैभन्दा पहिला केटाको बानी व्यवहार बुझ्नुहोस्, हेर्नुहोस्, ट्रायल लिनुहोस्, यो केटा भोलि मेरो लागि पर्फेक्ट छ कि छैन, त्यो बुझेर अगाडि कदम चाल्नुहोस्। नराम्रो भए केही फरक पर्दैन, तपाईँको त्यो अनुहारले, त्यसको ह्यान्डसमले तपाईँलाई सबै चिज पुऱ्याउँदैन। भोलि त्यस्तो स्थिति हस्पिटलमा भर्ना हुने स्थिति आयो भने त्यो जस्तो नमजा, त्यो जस्तो दुःखद केही पनि हुन्न। भोलि तपाईँको घर परिवारले के आशा गरेका थिए होला होइन, तपाईँले के आशा गर्नुभएको थियो होला, के हुन्छ होला त्यो एकछिन सोचौँ। राम्रोको चक्करमा नपरौँ, व्यावहारिक हेरौँ केटा। नराम्रो भए केही फरक पर्दैन, तपाईँलाई खुसीसँग राख्छ, तपाईँलाई साथ दिन्छ दुःखमा मान्छे। Is the best persons your life.